यो चाहिँ खानीजन्य भनेर गिटी रुडा बालुवा र अरू अरू बहुमूल्य खानीजन्यमा छुट्याएर जानुपर्ने छ। खानीजन्य भनेर एकै ठाउँ राखेर पनि अलिकति समस्या भयो। त्यसो हुनाले गिटी रुडा बालुवालाई छुट्याएर कुन तहको अधिकार हो भनेर त्यहाँ पनि स्थानीय र प्रदेशको बिचमा केही विवाद छ। अब त्यसमा स्थानीयको अधिकार अलिक बढी स्वाभाविक रूपमा हुने भयो र प्रदेशले पनि त्यसमा हिस्सा खोज्ने कुरो छ, त्यसलाई मिलाउनु पर्ने कुरा छ भने बहुमूल्य खानीहरू चाहिँ सङ्घको हुन्छ र त्यसलाई चाहिँ सङ्घले नै उत्खनन गरेर विकास गर्नुपर्ने अवस्था छ। त्यसमा अझै कानुनी जुन कुनै स्पष्टता चाहिने भए त्यो पनि गर्ने भनेर अहिले चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र र चाहिँ हाम्रा जिम्मेवारीहरूका साझा अधिकार सूचीको बाँडफाँड सम्बन्धी स्पष्ट कानुनी व्यवस्था गर्ने विधेयक पनि फेरि संसदमै गइसकेको छ। त्यो पास भएर आएपछि यो पनि धेरै हदसम्म हल हुन्छ। अब हल नहुने कुरा चाहिँ मनोवैज्ञानिक हो। अघि गण्डकी प्रदेशको कुरा गरे जस्तो यसमा हामी स्पष्ट हुनुपर्छ। हामी राष्ट्रिय सम्पदाहरू नेपालका हुन्, त्यसको लाभ बाँड्ने कुरामा हामीले बहस गर्न सकिन्छ, तर कुनै व्यक्ति विशेषको या प्राकृतिक स्रोत त कसै विशेषको त हुन सक्दैन। त्यो चाहिँ सरकारको राष्ट्रिय सम्पत्ति हो भन्ने कुरा चाहिँ मलाई लाग्छ। एउटा चाहिँ कुरा अघि पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभयो, बजेट भनेको चाहिँ पोलिटिकल पोपुलरिजम र इकोनोमिक रियालिजमको सन्तुलनै हो। यसको बिचबाटै जाने हो। जतिसुकै गरे पनि यो बजेट चाहिँ राजनीतिक अर्थशास्त्र त हो, तर अर्थ राजनीतिक बढी किन हो भने अर्थले फाइनेन्स नगरिकनको चाहिँ एजेन्डा हो भने अनि त्यसले कार्यान्वयनको तहमा जाने स्रोत पुर्याउँदैन। त्यसो हुनाले हामीले राजनीतिक एजेन्डालाई आर्थिक स्रोतले भ्याउने हदसम्म पपुलिस्ट भएर र चाहिँ कार्यान्वयन गर्न सकिने गरी जाने कुरा हो र यसलाई चाहिँ प्राथमिकतामा राखेर अघि बढ्ने कुरा हो।
जनताले अब के प्राप्त गर्ने यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ र अहिले सन्तुलित विकास र सबैको विकास अहिलेको आवश्यकता हो। गरिबी निवारण अहिलेको आवश्यकता हो, बेरोजगारीको अन्त्य अहिलेको आवश्यकता हो। त्यस दिशातर्फ अब आगामी बजेट कसरी प्रस्तुत हुन्छ र जनताले के अनुभूत गर्न सक्छन् त्यो कुरामा ध्यान दिएर प्राथमिकता, सिद्धान्त यी त हामी राम्रा राम्रा कुराहरू भन्न सक्छौँ, ती कुराहरू कसरी लागू हुन सक्छन्, कसरी कार्यान्वयन हुन सक्छन् त्यसतर्फ म विज्ञ अर्थमन्त्रीजीको विशेष गरेर ध्यान आकर्षित गराउन चाहन्छु र सन्तुलित विकासका तर्फ चाहिँ नि हाम्रो ध्यान गएन भनेदेखि विश्वका धेरै देशहरूमा का हामीले चाहिँ अध्ययन गर्ने हो भनेदेखि त्यसले धेरै ठुलो असन्तुष्टि जन्माएको छ।
अनि बेला मौका खोज्यो मान्छे सरो भइसक्यो भन्छ, कहिले तालिममा गएको भन्छ, ऊ नभएदेखि कामै हुँदैन। एउटा केस स्टडी हेर्दा पनि क्या ऊ नहुँदा अर्कोले काम गर्ने स्थिति हुनु पर्यो नि। कर्मचारी व्यवस्था पनि सबैको कमन प्रब्लम भयो, जहाँ जाँदा पनि कर्मचारी छैन भन्छ। तेस्रो चाहिँ यो एउटा काम चाहिँ यसपालिको बजेटले के गर्नु पर्यो भने वान डोर एप्रुभल र वान डोर अफिस बनाउनु पर्यो भन्ने अघि त्यहाँ उहाँले भन्नुभएको छ। जस्तो विद्युत, खानेपानी, ढल, केबल, टेलिफोन जस्ता कुरा चाहिँ एउटा अफिसले मोनिटर गर्नु पर्यो। सबैले त्यो स्वीकृति लिएर रत्नपार्कदेखि शहीद गेटसम्मको चाहिँ बाटो पिच गर्नु छ भने त्यो बिजुलीको पनि त्यही वर्ष बजेट हाल्नु पर्यो, अरू सबैको पनि बजेट त्यही वर्ष हाल्नु पर्यो। नभएदेखि उसलाई त्यहाँ त्यसैमा कन्फाइन गरिदिनु पर्यो। बजेट जसरी व्यवस्थापन गर्छ हरेक अड्डाले त्यसैको लागि गर्नु पर्यो।